नमस्कार, म डाक्टर मनोज कडेल, हाडजोर्नी नसा तथा बाथरोग सम्बन्धी हेर्ने म हाडजोर्नीको अथवा अर्थोपेडिक सर्जन। आज मैले यस जाडोको सिजन बढ्दै जाँदा मानिसहरूलाई विभिन्न किसिमले जोर्नीहरू जाम हुने, औँलाहरू बटारिने, खोल्न गाह्रो हुने, घुँडाहरू दुख्ने, घुँडा सिधा पार्न खुम्च्याउन गाह्रो हुने, भर्याङ तलमाथि गाह्रो हुने, घुँडाको बाहिरको बाक्लोपन एरिया ठुलो हुँदै गएर फुल्दै गएको जस्तो महसुस हुने आदि इत्यादि मान्छेहरू दैनिक रूपमा आफ्नो समस्याले आउनु गर्नुहुन्छ। हरेक समस्यालाई उहाँहरूले चाहिँ बाथकै रूप नाम दिनुहुन्छ र यो बाथले हो भन्नुहुन्छ। कसैले चाहिँ आफ्नो हिसाबले नसा हो, मलाई नसाको रोग लाग्यो भन्नुहुन्छ। यो सामान्य कुरा पनि हो, किनभने हाम्रो हात गोडा खुम्चाउने फैलाउने काम चाहिँ नसा स्वतन्त्र भयो भने हुन्छ, नत्र भने हुँदैन भन्ने चाहिँ मानसिकताको एउटा डेभलप विकास हुनु सही कुरा हो। तर खास कुरा के छ भने सबै जोर्नीहरू बटारिने, गाँठो पर्ने, अरट्ठ पर्ने, खोल्न गाह्रो हुने, मुठी पार्न गाह्रो हुने, मुठी कस्न गाह्रो हुने, घुँडा सिधा पर्ने अवस्थाहरू बाथले मात्र हुँदैनन्। बाथ भनेको र हामीले दिनेको भनेको नेपालीमा सबै किसिमका जोर्नी सम्बन्धी समस्यालाई सामान्य कमन नाम बाथले भनिन्छ। आर्थराइटिस, आर्थ्राल्जिया, आर्थ्रोप्याथी भन्नाले सिधै बाथै बुझिन्छ। तर गठियाबाथ अथवा रिउमेटोइड आर्थराइटिस जुन शरीरको जेनेटिक इम्युन सिस्टम बिग्रिएर प्रतिरक्षात्मक प्रणाली बीच आपसमा द्वन्द्व हुँदा उत्पन्न भएको विषाक्तता जोर्नी जोर्नीमा गएर थुपारिएर जोर्नी खाने, जोर्नी नष्ट गर्ने अवस्था आउँछ, त्यो रिउमेटोइड आर्थराइटिस बाथ हुन्छ। जोर्नीको वेयर एन्ड टियर बन्ने र फैलिने, बन्ने र घर्सिने, धसिने प्रक्रियाहरू चलिराख्दा यिनै घुँडाहरूमा जस्तै गरेर यी घुँडाको अवस्था राम्रो छ, निलो छ, सबै राम्रो भएको छ, जब यहाँ रातोपन डेभलप भयो नि, यो वेयर एन्ड टियर घसिएर भित्रको रगत निस्केको अवस्था हो। यो पहेँलो भाग हुनु काटले कुरकुरे हड्डी हो, यहाँभित्र साइनोभियल मेम्ब्रेन, लचकदार मेम्ब्रेन, साइनोभियल फ्लुइड, नरम तरल राम्रो जोर्नी लच्काउने झोल मोबिल मानव हुन्छ भने त्यो सकिने अवस्था आउँदा यसरी जोर्नी खुचिएर मान्छेलाई सामान्य हिँडुल गर्ने यस्तै रगत पछि हुन्छ, सामान्य टेक्दाखेरि पनि धेरै दुख्छ, त्यो पनि ओस्टियोआर्थराइटिस भयो। कहिलेकाहीँ यिनै जोर्नीहरूलाई फेरि विभिन्न जोर्नीहरूलाई युरिक एसिडले खाएर पनि यो अवस्था आउँछ, युरिक एसिड गाउटी आर्थराइटिस भयो। कहिलेकाहीँ एबनर्मली हामीले सोचेको न चिताएको अब थाहा पनि नपाएको जस्तो अवस्था विभिन्न किसिमका क्रिस्टलाइन आर्थ्रोप्याथी भनिन्छ कि, भनेको विभिन्न किसिमका लवणहरू भयो, क्याल्सियम पाइरोफस्फेट क्रिस्टलहरू, त्यसलाई स्युडो गाउट भन्छन्, त्यो अवस्थाले पनि जोर्नी नै खान्छ। भने कहिलेकाहीँ ब्लिडिङ डिसअर्डर भइदियो, हेमोफिलिक आर्थ्रोप्याथी, कुनै केही थाहा छैन, कुनै रोग भेटिँदैन, तर सामान्य सामान्य चोटपटक, सामान्य ठोकिएको अवस्था पनि जोर्नी भरि रगत जम्मा हुने, त्यही रगत जम्मा हुने प्रक्रिया हुँदा हुँदै जोर्नी चाहिँ खिरी खिरी जाने अवस्था पनि हुन्छ। त्यसले पनि फेरि घुँडाहरू जस्ता ठुला ठुला जोर्नीहरूलाई नष्ट गर्छ, त्यसलाई नै हामीले चाहिँ आर्थ्रोप्याथी नै भन्छौँ। सबै आर्थ्रोप्याथीको अवस्थाले चाहिँ जोर्नीलाई खान्छ, तर सबैलाई हामीले जुन किसिमले बुझिन्छ नि नसा र बाथ भन्ने, त्यो चाहिँ होइन। तिनीहरूको आफ्नो अवस्था छन्, तिनीहरूलाई छुट्याएर उपचार गर्नुपर्छ। तिनीहरूलाई चाहिँ सामान्य नदुख्ने औषधि खाँदै रोक्दै, नदुख्ने खाँदै रोक्दै बस्दै गर्दाखेरि कहिले त नदुख्ने औषधिले अझ बढी चाहिँ विघ्न बढाउँछ, अझ छन् बिथल्दै जान्छ नि। सामान्य सन्चो हुँदै गए जस्तो भ्रम दिए तापनि जोर्नीलाई लङ टर्ममा त्यसले धेरै धेरै नराम्रोसँग असर गरेको हुन्छ र यसलाई चाहिँ रोक्नुको सट्टा त्यसलाई बढावा दिए जस्तो मानिन्छ कि नदुख्ने मात्रै खाए बसियो भने त्यस्तो काम नगरौँ, जोर्नीको बात चिनौँ र उपचार गरौँ भन्नका लागि आज हामीले चाहिँ यो सम्बन्धी कुरा गर्न खोजेको हो। हाम्रो समाज जोर्नी दुख्यो कि बाथ भन्ने हामीले भनिन्छ, त्यसले गर्दा जाडोमा चाहिँ जोर्नी दुख्छ, किन दुख्छ, किन फुल्छ भन्ने कुरा हुन्छ। जाडो मौसममा चाहिँ के हुन्छ भने नि म अघि भनिसकेँ, साइनोभियल फ्लुइड हुन्छ, साइनोभियल मेम्ब्रेन भनेको लचकदार मेम्ब्रेन झिल्ली र लचकदार फ्लुइड तरल पदार्थ। त्यो जाडो कारणले एक त फ्लुइड इन्टेक कम हुन्छ, पानी कम खाइन्छ। अरू कुरा जाडोले गर्दा ती सबै चाहिँ नसाहरू कक्रक्क पर्ने, आफ्नो टेम्परेचर मेन्टेनेन्सको लागि होइन, जुन आफ्नो प्राकृतिक फिजियोलोजी छ, अनि जोर्नी सुनिने, बाक्लिँदै जाने, साइनोभियल मेम्ब्रेन फ्लुइड बाक्लिँदै जाने, जसले गर्दा जोर्नी अरट्ठ पर्ने, खुम्चाउन र फैलाउन गाह्रो हुने अवस्था आउँछ। तर त्यसलाई चाहिँ जाडो रेगुलर रूपमा एक्सर्साइजहरू गरिराखे, चलायमान गरे, स्ट्रेचिङ एक्सर्साइज गरे, वार्मअप गरिराख्ने, योगाहरू जुन हाम्रो जुन नियमित व्यायाम थियो ती प्रक्रिया गरिराखे चाहिँ जोर्नीलाई चाहिँ हामीले धेरै लङ टर्मसम्म चाहिँ नर्मल अवस्थामा जोर्नीको अवस्थालाई चाहिँ तन्काइराख्न सकिन्छ। र यी सब जब गरिँदैन नि, जाडो भयो भने कक्रक्क परेर बस्ने, बाहिर ननिस्किने, एक्सर्साइज व्यायामहरू झन् कम गर्ने गऱ्यो भने एक त पानीको फ्लुइड इन्टेक कम हुन्छ, साइनोभियल बाक्लिँदै जान्छ, नसाहरू सुनिँदै जान्छन्, उनीहरू कक्रक्क पर्दै जान्छन्, उनीहरू अझ बढी सेक्योर र प्रोटेक्टिभ हुँदाखेरि उनीहरू अझ बढी खुम्चिन्छन्, जसले गर्दा त्यहाँ कुनै किसिमको रक्त सञ्चार गतिशीलता हुँदैन, रक्त सञ्चार प्रक्रिया कम भयो, फ्लुइड खानाको न्युट्रिसनको सप्लाई कम भयो, भने अनि जोर्नीले भित्रभित्र रुन थाल्छ। जोर्नी रोएको र जोर्नीले दुःख पाएको अवस्था हामीलाई दुखाइको रूपमा प्रकट हुन्छ र हामीले दुख्यो भन्छौँ। त्यसलाई हामीले चाहिँ जोर्नी दुख्यो भनेको। किनभने जोर्नीले चाहिँ पाउने भनेको यसै हाम्रो जुन मोबिलिटी आउँछ, यो मोबिलिटीमा हुने जुन मुभमेन्टले हुने डिफ्युजन प्रोसेसबाट जोर्नीले आफ्नो खाना प्राप्त गर्छ, पोषण प्राप्त गर्छ। मोबिलिटी छैन, जोर्नीले पोषण प्राप्त गर्ने भएन। जब पोषण प्राप्त गरेर ऊ भोगाउँछ, भोगाएपछि दुख्छ, दुखेपछि ऊ रुन्छ, रोगको हामी दुख्यो भन्छौँ। अवस्था त्यही हो। अब आर्थराइटिसमा पनि के हुन्छ भने साना साना रुमेटोइड आर्थराइटिस भन्ने हुन्छ, यी सामान्य यी जोर्नीहरू हुन्छन् नि, यी औँलाहरू अरट्ट पर्छन् भने बिहान उठ्दा बित्तिकै कक्रक्क पर्छ, खोल्न गाह्रो हुन्छ, खोलिँदैनन्, बल्ल बल्ल मुठी पर्छ, घाम झुल्किँदै गएपछि आगो ताएपछि बल्ल पर्छ, फेरि पर्छ। ठाउँ ठाउँमा यस्ता नोडहरू निस्किन्छन्। एउटा हामी चाहिँ यहाँ आउँछ, एउटा चाहिँ एउटा हर्बल नोट्स भनिन्छ, एउटा चाहिँ बाउकार्स नोट्स भन्ने हुन्छ। यस्ता विभिन्न किसिमका औँलामा गाँठा गाँठा यत्रो डल्लो देख्छ, आप्सिया पलायो, मेरो औँला बाहिर उछुट्टियो, ठाउँ छोड्यो, जोर्नी ठाउँ छोड्यो भने डल्ला डल्ला सानो सानो जोर्नीमा आधा बोरी लिएर आउनुहुन्छ। कसैको त औँला पुरै बाङ्गेर विभिन्न किसिमले विकृत अवस्थामा आउनुहुन्छ। त्यो चुरो बात गठिया बातले खाएको अवस्था हो। सामान्य दबाई नदुखाउने औषधि खाने, झारफुक गर्ने, फलाना फलाना आयुर्वेदिक औषधि खाएपछि त्यसले चाहिँ ठिक गर्छ भन्ने आफ्नै हिसाबले अल्मलिने होइन त। अनि गाउँघरमा पाइने किन विभिन्न पोकामा बेचिन्छ कि बातको औषधि भनेर आजकल त पोकामा पाउने औषधिहरू जुन स्टेरोइडहरू थिचेर अनेक किसिमले चाहिँ भ्रमित प्रकारले बनाइएका हुन्छन्, ती खाने गर्दा गर्दा रोगले उपचार पाएको हुँदैन, रोगलाई चाहिँ तन्काउने अवस्था मात्र पाएको हुन्छ। त्यसले गर्दा विकृत अवस्थामा आउनुहुन्छ। त्यो पनि एउटा रुमेटोइड आर्थराइटिस हो। रुमेटोइड आर्थराइटिसको दुखाइ मौसमले होइन, रोगको सक्रियताले बढी हुन्छ। रोगले यति धेरै सक्रिय हुन्छ कि दबाई पाएन भने यो झन् मौसमले त एग्राभेट गर्ने भयो। अझ रोग चाहिँ पाएन भने त्यसको रुमेटोइड फ्याक्टरहरू विभिन्न किसिमका टेस्टहरू हुन्छन्, अझ बढी त्यसले उचालिन्छ र अरू जोर्नीलाई विकृत बनाउँदै जान्छ। औँला बाङ्गिने, रिस्टहरू फुल्ने, रिस्ट नाडीबडी बाङ्गिने होइन, खुट्टाको औँलाहरू बाङ्गिने, जोर्नीहरू बाहिर उछुट्टिने होइन, विभिन्न किसिमका डिफर्मिटीहरू हुने हुन्छन्, घुँडाहरू पनि यसो हुन्छ भने। अनि अर्को युरिक एसिड चाहिँ सबभन्दा नेपाली जनताले चाहेको, सबैले थाहा पाएको युरिक एसिड। मलाई जोर्नी दुख्यो कि युरिक एसिड भयो, नसा भयो। युरिक एसिड भन्ने कुरा चाहिँ खास गरी यो बात पनि होइन, यो एउटा मेटाबोलिक समस्या हो कि। मेटाबोलिक भन्नु जुन हाम्रो मेटाबोलिजम हुन्छ नि जिउमा हुने प्रक्रिया, प्रोटिनको मेटाबोलिजम, प्रोटिनजन्य खाद्यान्नहरू जस्तै रातो मासु, पालक, पनिरहरू, दुध, चिजहरू आदि इत्यादि भने त्यसको पाथवे जुन नर्मल हुनुपर्ने त्यो आवश्यकताभन्दा खपत बढी हुँदा अथवा त्यो पाथवे विभिन्न कारणले बिग्रिँदाखेरि हाम्रो जिउमा युरिक एसिड जन्य जुन एसिड त भनिसकेँ, युरिक एसिड जन्य पदार्थ अवस्था चाहिँ विभिन्न प्रक्रियामा बसेर जोर्नी जोर्नीमा त्यो चाहिँ थुपरिन जान्छ। विभिन्न लवण नुन तत्त्व भएर युरिक एसिड क्रिस्टल, युरिक एसिडको चाहिँ नुन भनेर बसिदिन्छ। जब जे पनि नबस्ने ठाउँमा गएर बसिदिन्छ, जोर्नी खोज्छ, त्यो जोर्नीमा जोर्नी दुख्नु खोज्छ, त्यसलाई हामीले युरिक एसिडले बाथ भन्छौँ। यो मेटाबोलिक समस्या हो। मैले भने जस्तै प्रकारका खाद्यान्न प्लस मेनली रक्सी, बियर, बियर, रातो मासु आदि इत्यादि यी कुराले नि यसलाई अझ धेरै बढाइदिन्छ। भन्नाले के गर्नु पर्यो, त्यस्तो भएको पनि हो के हो, बाथ हो कि खिएको ओस्टियोआर्थराइटिस हो कि युरिक एसिड हो कि भनेर सम्बन्धित डाक्टर कहाँ गएर नै कमसेकम उहाँको क्लिनिकल परामर्श लिनु पर्यो, रगतको जाँच अथवा रेडियोलोजीको जाँच गरेर थाहा पाएर औषधि सुरु गर्नुहोस्, जे हो त्यही सुरु गर्नुहोस् र सन्चो हुन्छ। त्यसो हुनाले चाहिँ विभिन्न किसिमका स्पष्टीकरण गर्दाखेरि के हुन्छ भने रात जाडोमा बढेको दुखाइ चाहिँ फङ्सनल हुन्छ। जब जाडोमा दुख्छ नि, दुख्छ फङ्सनल हुन्छ, टेम्पोररी अस्थायी हुन्छ। रुमेटोइड आर्थराइटिस भनेको चाहिँ जोर्नी गठियाबात चाहिँ अटोइम्युन डिस्ट्रक्टिभ डिजिज हो, पुरै ध्वस्तै पार्ने खालको हो भने युरिक एसिड भनेको कस्तो भने क्रिस्टल इन्ड्युस इन्फ्लामेटरी आर्थराइटिस हो। तिनैको उपचार फरक फरक हो। तर गलत सोचको खतरा के हुन्छ भने सबै चिज बाथै हो भनेर गर्दा रुमेटोइड आर्थराइटिसको ढिलो पहिचान हुन्छ, जोर्नी बिग्रिन्छ, सत्य पुरै सर्वनाश हुन्छ। जसले गर्दा दबाई लिएर फिजियोथेरापी नभइकन विभिन्न अपरेसनमा जानुपर्छ भने कतिपय अवस्थामा त अपरेसनले नहुने किसिमले लाइफ लङ्गै त्यसरी नै जान्छ, अपाङ्गतामा डिसेबल्ड भइन्छ। गाउटलाई चाहिँ बाथको औषधि दिँदा फेरि अझ समस्या पर्छ, उता चाहिँ युरिक एसिडले औषधि खोजिराखेको छ, तर बाथ हो भन्दा बाथको औषधि खाँदा मिलेन। जाडोमा स्टिफनेसलाई भयो, रोग सामान्य स्टिफ हो, कक्रक्क भएको छ, यसलाई त्यस्तो घाम तापे आगो तापे सन्चो हुन्छ, तेल लगाए सन्चो हुन्छ भनेर बस्दा नि फेरि उता बाथ बढ्ने हुन्छ, त्यसले पनि त्यो गर्नु भएन। त्यसो हुनाले सबै जोर्नीका लक्षणहरू नसा भन्दै बसिन्छ, कहिले कहिले नसा माथिबाट दुख्दै आएको हुन्छ, स्पोन्डाइलो आर्थ्रोप्याथी हुन्छ। अझ म हजुरहरूलाई सम्झन चाहेँ युवावर्गको मेरुदण्डीय बाथ, जसमा चाहिँ छाती कक्रक्क हुने, बिहान उठ्दा अरट्ट हुने, जिउ तन्काउन नमिल्ने होइन, स्पाइन पनि टाइट भएको, छाती टाइट भएको, खैर नमिल्ने, मेनली स्याक्रोआइलाइटिस भन्ने हुन्छ कि जुन स्याक्रोआइलाइटिस भन्नाले मैले जुन देखाउँदैछु यो हाम्रो जुन मेजर भयो, यो स्पाइनको देखाउँदै गर्दा स्पाइनको जुन यो स्याक्रम भयो, यो चाहिँ इलियम भयो, यी दुईटाको बिचमा जुन जोर्नीहरू बन्छन् यी जोर्नीहरूको बिचमा चाहिँ दुख्दा कहाँ दुख्यो त भन्दा उहाँहरूले पुट्ठामा ग्लुटियल बटकतिर पछाडि देखाउनुहुन्छ र यी जोर्नीहरू यी जुन छन् भित्रपट्टिको भागहरू यिनीहरू खिँदै खिँदै जान्छन्, यहाँबाट दुईतिरबाट सुरु हुन्छ यो अवस्थामा, जसले गर्दा नसै हो मलाई भन्ने अल्मलिन्छ। कहिले नसा पनि हो, ढाडको नसा च्यापेर ढाडको नसा पनि मिलेको हुनसक्छ सँगसँगै, तर त्यहाँबाट सुरु हुँदै माथि जाने, यता कम्मर समात्ने, ढाड समात्ने, छाती समात्ने गएर यस्तो अपाङ्गतामा पुगिन्छ कि मेरुदण्डे बातको पत्तै नलागेर मान्छे एकैचोटि कुजो भएर एउटा निश्चित स्टुपर पोजिसनमा पुग्छ कि बल्ल थाहा हुन्छ। त्यो बेलामा हिप जोइन्ट पनि खिसकेको हुन्छ होइन, यो हिप जोइन्ट जुन छ यहाँ ग्लाइड हुने, त्यही स्याक्रोआइलाइटिस हुन्छ, त्यसपछि हिप जोइन्ट हुन्छ, हिप जोइन्ट पनि खिसकेको हुन्छ, मेरुदण्ड खिसेको हुन्छ, छाती टाइट भइसकेको हुन्छ, एबनर्मल ओस्टियोफाइट्सनको नराम्रा विकृत तुल्याउने बोनहरू यहाँबाट पलाइसकेका हुन्छन्, धेरै गाह्रो हुन्छ। त्यसैले हामीले आज यो देखाउन खोजेको कुरा के भने स्पाइन, पेल्भिस, यो हाम्रो सोल्डर जोइन्ट होइन त, सोल्डर जोइन्ट जुन छ हाम्रो, यो सबै जोर्नीहरूलाई एकै ठाउँमा राखेर हामीले के भन्न खोजेको भने यी जोर्नीहरू जाम खाने, नहल्लिने होइन त, जुन मान्छे आजकल जो कमन समस्या छ, यो जोर्नी त मेरो चाहिँ अगाडि पछाडि त हुन्छ, माथि पनि जान्न, तल पनि जान्न, पछाडि हात भएको अवस्थामा पछाडि पनि जान्न, कहीँ पछाडि चिलाउन मिल्दैन, कहीँले कपाल गोल्न मिल्दैन, टाइट भइसक्यो, गयो मेरो जोर्नी भन्दै आउनुहुन्छ। के भयो त, किन जम्यो, किन जाम खायो भन्नको लागि हामीहरूसँग आएर सम्बन्धित अहिलेको अवस्थामा पहिला जस्तो छैन, परामर्श लिएर औषधि उपचार गरियो भने दुखाइ दबाई दुवैबाट चाँडै नै सही तरिकाले मुक्त हुन सकिन्छ। यसैका लागि हामीले यी सबै किसिमका जोर्नीको बारेमा आज हामीले हजुरलाई थाहा दियौँ। यस सम्बन्धी अरू कुनै विशेष परामर्श लिन चाहेमा तपाईँहरूले निश्चित परामर्श लिन चाहेमा तपाईँहरूले जुनसुकै समय पनि आएर आफूले परामर्श लिन सक्नुहुनेछ। जोर्नीकोलाई बाथ भन्दै अल्मलाएर जोर्नीलाई विकृत हुनबाट बचाउँ, जोर्नी बचाउँ। हाम्रो मुख्य थेम अथवा नारा स्लोगान भनेको life is movement, movement is life हो, अथवा जहाँ गति छ त्यहीँ जीवन छ, जहाँ गति छैन अथवा जाम खाएर अपाङ्ग जस्तो भएर बसेको अवस्था छ, जीवनको गति नै रोकिन्छ, मोडै रोकिन्छ, प्लानै रोकिन्छन्। त्यसैले गर्दा जोर्नी बचाउँ, जोर्नीको उपयुक्त उपचार गरेर समयमै परामर्श लिएर आफ्नो जिन्दगीलाई गतिशील बनाऊ। धन्यवाद।